नमस्कार, म फेरि एउटा विषय लिएर आएको छु। यो विषय रहेको छ राष्ट्रियता, यानि कि नेसनालिटी। अब राष्ट्रियता भनेको के हो त भन्दाखेरि सबैभन्दा हाम्रो पहिलो चिनारी राष्ट्रियता नै जस्तो लाग्छ मलाई। किनभने म राई हो अनि म चाहिँ मेरो कुनै वंशजको घरानाबाट हुँदै यो एउटा जेनेरेसनमा आइपुगेको छु। तर त्योभन्दा अगाडि, अझै त्योभन्दा अगाडि चाहिँ हाम्रो आइडेन्टिफिकेसन यानि कि हाम्रो पहिचान, हाम्रो परिचय भनेको चाहिँ, हाम्रो राष्ट्रियता भनेको चाहिँ नेपाली हो। किन भन्दाखेरि हामी नेपाली भाषा बोल्छौँ, हामी नेपालमा बस्छौँ, नेपाललाई माया गर्छौँ, नेपाली हो भनेर हामी चिनिएका छौँ। यसैले पनि हामी राई, लिम्बू, मगर, तामाङ हैन, छेत्री, बाहुन जति पनि अब नेपालमा 125 जातिहरू बसोबास गर्छन् भनिएको छ, ती सबै जातिहरूभन्दा महत्त्वपूर्ण कुरा चाहिँ हाम्रो राष्ट्रियता हो। अनि त्यो राष्ट्रियता चाहिँ हाम्रो नेपाल हो, हाम्रो परिचय हो, हाम्रो पहिचान हो, हाम्रो चिनारी हो। अब हाम्रो राष्ट्रियताको कुरा गर्नुपर्दाखेरि हाम्रो राष्ट्रियता यानि कि हाम्रो पहिचान अनि हाम्रो चिनारी पहिला इतिहासमा अनि संसारमा, अन्तर्राष्ट्रिय जगतमा कस्तो थियो त भन्दाखेरि नेपालीहरू चाहिँ इमान्दारी, साहसी, वीर गोर्खाली भनेर चाहिँ इतिहास रचिसकेको देश नेपालको अहिलेको परिचय, अहिलेको पहिचान संसारमा, विश्व जगतमा, अन्तर्राष्ट्रिय जगतमा कस्तो किसिमको फैलिरहेको छ त? अहिलेको हाम्रो परिचय चाहिँ पहिलाको परिचयबाट झन् बढेर चाहिँ नि, झन् त्यसलाई कायम राखेर, झन् त्यसमा वृद्धि हुँदै, त्यसमा चाहिँ वृद्धि गर्दै लगेर अझै त्यसलाई अझै गुणस्तरीय बनाउँदै लानुपर्ने क्रममा, अवस्थामा अहिले हाम्रो आइडेन्टिफिकेसन चाहिँ कस्तो हुँदै गइरहेछ, हाम्रो चिनारी चाहिँ विश्वको सामु कस्तो हुँदै गइरहेको छ त? एउटै मात्र हाम्रो असल परिचय अहिले मैले मूल्याङ्कन गर्दाखेरि एउटै मात्र असल परिचय चाहिँ नेपालको लागि के छ भन्दाखेरि नेपाल चाहिँ एउटा सुन्दर देश हो। प्रकृतिले हराभरा भएको हिमाल पहाड तराई सबै कुराले सजिएको एकदमै सुन्दर देश हो। त्यो एउटा हाम्रो आइडेन्टिफिकेसन चाहिँ सुरक्षित छ, सेफ छ अझैसम्म। किनभने प्रकृतिले एउटा यस्तो सौन्दर्य दिएको छ हाम्रो देश नेपाललाई, जहाँ अरू देशमा पाउँदैन है। त्यसैले गर्दा यो हाम्रो परिचय, हाम्रो पहिचान अनि हाम्रो चिनारी यो एउटा सुरक्षित छ। तर वीर गोर्खालीहरूको चिनारी अझै अहिले चाहिँ पहिला जस्तो छैन, नाजुक अवस्थामा छ, नाजुक हुँदै गइरहेको छ। हाम्रो परिचय चाहिँ अहिले नेपाल चाहिँ एउटा गरिब देश हो। के भने मैले मात्रै भनेको कुरा हो यो, धेरैले भन्छन् नेपाल चाहिँ एउटा गरिब देश हो भनेर धेरै अन्तर्राष्ट्रिय जगत ठुला ठुला देशहरूले चिन्न थालेका छन्, चिनिसकेका छन्। दोस्रोमा चाहिँ नेपाल चाहिँ एउटा राजनीतिक अस्थिरतामा डोरिएको, एउटा उद्देश्य र एउटा लक्ष्य बिना राजनीतिमा होमिएको, विद्रोहमा होमिएको देश हो भनेर चिनिरहेको छ। अर्को कुरा बेरोजगार देश हो भनेर चिन्दछ। अर्को कुरा चाहिँ नेपाललाई अहिले नेपाल र नेपालीहरू चाहिँ एउटा के भन्छ, उनीहरूमा एउटा आत्मसंयमता नभएको देश हो, आत्मनिर्भर नभएको देश हो भनेर चिन्न थालेको छ। अर्को कुरा नेपाल र नेपालीको मन चाहिँ फुटेको हुँदो रहेछ, जहिले पनि फुटिरहन्छन्, एकले अर्कालाई चाहिँ घृणा गर्छन् भन्ने कुराहरूलाई चिनिरहेको छन् भने अबको हाम्रो राष्ट्रियता हामीले कस्तो बनाउने, कस्तो परिकल्पना गर्ने? भाषणहरू त धेरै हामीले सुनिसक्यौँ, देशलाई स्विजरल्यान्ड बनाउने होइन, विभिन्न विकसित देशहरू जस्तो चाहिँ नि बनाउने भनेर परिकल्पनाहरू गरिसकियो। तर मलाई लाग्छ नेपाललाई कुनै पनि देश जस्तो बनाउनु छैन, नेपाललाई नेपाल बनाउनुपर्छ। नेपाल अरू देश जस्तो होइन, नेपाल चाहिँ नेपाल बनाउनुपर्छ, नमुना नेपाल होइन। नेपाललाई कुनै देश बनाउँछु भनेर भन्नु खोजेको चाहिँ त्यो देशसँग गाप्छु भनेको हो र होइन नि, होइन। नेपाल एउटा स्वतन्त्र देश हो नि। भनेपछि विकासको तुलनामा अरू देश जस्तो बनाउँछु भन्नुभएको होला हाम्रो नेताजीहरूले, तर विकासको तुलनामा पनि नेपाललाई अरू देश जस्तो बिल्कुल बनाउन सकिँदैन। किन भन्दाखेरि नेपालको प्राकृतिक भौगोलिक विशेषता नै बेग्लै छ। नेपालको प्राकृतिक भौगोलिक विशेषताहरू अनुसार नै त्यहाँको विकास पनि हुन्छ। यसैले गर्दा हामीले बोल्दाखेरि सबै कुरा जो राजनीतिमा अग्रस्थानमा हुनुहुन्छ, यहाँहरूले बुझ्नुपर्ने कुरा के भन्दाखेरि नेपालको भौगोलिक स्थिति कस्तो छ, त्यहाँको राजनैतिक, त्यहाँको धार्मिक नैतिक कुराहरू कस्तो छ, जहिले पनि त्यहाँको जनताहरूको मनस्थिति के छ, त्यहाँको जनताहरूले के कुरालाई रुचाउँछन्, जनताहरूले खोजेको के हो, त्यो कुरालाई जहिले पनि मूल्याङ्कन गरेको हुनुपर्छ। यसैले गर्दा राष्ट्रियताको कुरा चाहिँ यति महत्त्वपूर्ण कुरा हो कि मेरो राष्ट्रियता चाहिँ राई होइन, मेरो राष्ट्रियता चाहिँ नेपाली हो भने तपाईँको राष्ट्रियता के हो? तपाईँ खोज्नुहोस्, नेपाली हो। यदि तपाईँ नेपाली, तपाईँको राष्ट्रियता नेपाली हो भने, यदि तपाईँ नेपाली हुनुहुन्छ भने तपाईँ नेपाली भएर जिउनुपर्छ, नेपालको लागि बोल्नुपर्छ, नेपालको लागि विकास गर्नुपर्छ, नेपालको लागि आवाज उठाउनुपर्छ, नेपाली भएर नेपालको परिकल्पना गर्नुपर्छ, नेपालको विकासमा अगाडि बढ्नुपर्छ।